दर्शक महानुभावहरू नमस्कार। नेपाली नेता न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। देशभरका नेताहरूका अपडेट लिएर तपाईँहरूमाझ निरन्तर रूपमा उपस्थित भइराखेका छौँ। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। समय अवधिभर हामीसँगै रहनुहोस्। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। दर्शकवृन्द, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई लगाइयो यस्ता गम्भीर आरोप। सुशीला कार्की नेतृत्वको सरकारले चुनाव गराउन नसक्ने ठकुवा। रूपन्देही उच्च अदालतबाट आयो रवि लामिछानेबारे खुसीको खबर। आजको समाचारमा बाह्रमा आज पनि कर्फ्यू जारी। फेरि जेन्जीको विद्रोह दोस्रो रूपमा प्रस्तुत हुँदै नेकपा एमालेलाई चुनौती र सामना गर्नुपर्ने एमालेका नेताहरू कोटिँदै। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले संसद पुनर्स्थापनाका लागि सर्वोच्च अदालतमा परेको रिटमा लिखित जवाब पेश गरेका छन्। अध्यक्ष केपी शर्मा ओलीले संसद पुनर्स्थापनाका विषयमा सर्वोच्च अदालतमा लिखित जवाब दिँदै भदौ 23 र 24 गतेको आगजनी र अराजकताका लाभग्राही अहिलेका प्रधानमन्त्री र मन्त्री भएकाले यो अवस्थाको सिर्जनाकर्ता पनि उनीहरू नै भएको दावी गरेका छन्। प्रधानमन्त्री सुशीला कार्की र निजको मन्त्रीमण्डलका सदस्यहरूले राज्य सत्ता कब्जा गर्ने दृश्य अदृश्य कार्य गरेको कुरा घटनाक्रमले पुष्टि गरेको केपी शर्मा ओलीको भनाइ छ। पूर्व महान्यायाधिवक्ता रमेश बडालले अध्यक्ष ओलीले सर्वोच्चमा पेश गरेको लिखित जवाबका केही अंश सार्वजनिक गरे अनुसार संविधानको पूर्ण वफादार रहन्छु भनेर शपथ खाएको एक घण्टा नबित्दै त्यसको उल्लङ्घन गर्दै कार्कीले संसद विघटन गरेको यो पूर्णत असंवैधानिक भएको ओलीको ठहर छ। संविधानको धारा 76 बमोजिम नयाँ सरकार गठन गर्न राष्ट्रपतिले आह्वान गर्नुपर्नेमा संविधान विपरीत सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई नियुक्ति गर्नु संविधान विपरीत भएको अध्यक्ष ओलीको जवाफमा उल्लेख गरिएको छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्रीमा नियुक्ति गर्नु संविधानको ठाडो उल्लङ्घन हो, अध्यक्ष ओलीले सर्वोच्चमा पठाएको जवाफमा लेखिएको छ। प्रतिनिधि सभा विघटन गर्दा मन्त्री परिषदको सिफारिस हुनुपर्ने संवैधानिक व्यवस्था रहे पनि कार्कीले मन्त्री परिषदको निर्णय बिना नै संसद विघटनको सिफारिस गरेकोले यो प्रक्रिया नै असंवैधानिक भएको अध्यक्ष ओलीको दावी छ। अध्यक्ष केपी शर्मा ओलीको जवाफमा भनिएको छ, संविधानको धारा 75(1) बमोजिम नेपालको कार्यकारिणी अधिकार मन्त्री परिषदमा रहन्छ। प्रधानमन्त्री मात्रले मन्त्री परिषदको स्वरूप ग्रहण गर्न सक्दैन। मन्त्री परिषद गठन नहुँदै प्रधानमन्त्रीबाट भएको एकल सिफारिसलाई धारा 66(2) बमोजिम मन्त्री परिषदको सल्लाह र सम्मति मान्न सकिँदैन। अध्यक्ष ओलीले संविधानको निर्वाचन मार्फत मात्रै सरकार परिवर्तन गर्ने अधिकार दिएको स्मरण गराएका छन्। अन्य कुनै दबाव वा प्रभावको माध्यमबाट सरकारलाई अपदस्थ गर्न वा मतादेश विहीन व्यक्तिको सरकार सञ्चालन गर्न मिल्दैन, उनले आक्रोश भाषामा लेखेका छन्। अध्यक्ष केपी शर्मा ओलीले दिएको जवाफमा असंवैधानिक प्रधानमन्त्रीको सिफारिसमा भएको प्रतिनिधि सभा विघटन संविधान विपरीत भएको हुँदा सो निर्णय बदर गरेर प्रतिनिधि सभा पुनर्स्थापना गरेर संवैधानिक प्रक्रियालाई पुनर्स्थापना हुनुपर्नेमा नेकपा एमाले अध्यक्ष ओलीले माग गरेका छन्। सुशीला कार्कीको नियुक्ति र प्रतिनिधि सभाको विघटन असंवैधानिक भएको भन्दै त्यसलाई बदर गरी पुनर्स्थापनाको माग गर्दै अधिवक्ता युवराज सफल शेरबहादुर रोकाएले दायर गरेको रिटमा सर्वोच्च अदालतले तत्कालीन प्रधानमन्त्री ओलीसँग जवाफ माग गरेको थियो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। गृहमन्त्री ओमप्रकाश अर्याललाई सुदन गुरुङको चेतावनी, हाम्रो मौनता कमजोरी नठान्नु, जनआन्दोलनको ज्वालामुखी विस्फोट हुँदैछ। हामी नेपालका संस्थापक सुदन गुरुङले गृहमन्त्री ओमप्रकाश अर्याललाई आफूहरूको मौनतालाई कमजोरी नठान्न भन्दै जनआन्दोलनको ज्वालामुखी उठाउने चेतावनी दिएका छन्। भदौरातमा सामाजिक सञ्जालमा the council of जेनजीको ब्यानरमा आफ्ना धारणा राख्दै सुदन गुरुङले हिजोको सिमरा घटना गृहमन्त्रीको लाचारीपनले भएको आरोप लगाएका छन्। जेनजीको शान्तिपूर्ण कार्यक्रममा नेकपा एमालेद्वारा परिचालित गुण्डा प्रवेश गरी अपमान र कुटपिट गरेको उनको दावी छ। सुदन गुरुङको भनाइ जस्ताको तस्तै गृहमन्त्रीले आफू आन्दोलनको म्यान्डेटबाट, सडकबाट बगेको रगतबाट र जेनजी भाइ बहिनीहरूको बलिदानीबाट गृहमन्त्री बनेको कुरा बिर्सिएको देखेर लाज पनि लजाइसक्यो। यदि गृहमन्त्रीले राजीनामा नदिने हो भने, भ्रष्टाचारीहरू र हत्याराहरूलाई समात्न सक्दैन भने, देशको परिवर्तनका लागि लड्ने योद्धाहरूमाथि कुटपिट हुँदा कानमा तेल हालेर बस्छ भने, हात बाँधेर बस्छ भने र उल्टै देशप्रेमी भाइ बहिनीहरूलाई पक्राउ गर्छ भने मलाई पनि पक्राउ गर, राष्ट्रिय अभियान चलाउने चुनौती दिन्छु। हत्याराहरूले हामीलाई खुल्ला चुनौती दिँदै हिँड्ने र सरकार चुप बस्ने हो भने यो ज्वालामुखीको उभार ठुलो हुन सक्छ, चेतना होस्, हेक्का रहोस्। आज देखिएको प्रतिक्रिया त केवल एउटा झल्को मात्रै हो, के हुन सक्छ भन्ने त्यो भोलिको दिनले देखाउँछ। हाम्रा दाजुभाइहरूलाई छोएर कसैलाई खेल्न दिने छैनौँ। हाम्रो मौनतालाई कसैले कमजोरी नठाने हुन्छ। गृहमन्त्रीज्यू, चेतना होस्। पछिल्लो समय सुदन गुरुङ मन्त्री ओमप्रकाश अर्याल विरुद्ध खर रूपमा उत्रिँदै आएका छन्। उनले निरन्तर रूपमा उनको राजीनामा समेत मागेका छन्। लाचारीपन र कमजोर गृहमन्त्री भएको भन्दै उनले जोडतोडले उनको तुरुन्तै राजीनामा आउनुपर्ने समेत माग गरिराखेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। सोमबार मध्यराति मेडिकल व्यवसायी तथा राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ नामक अभियान चलाउँदै आएका दुर्गा प्रसाईलाई सरकारले पक्राउ गर्यो। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले दुर्गा प्रसाईलाई पक्राउ गरिएको प्रति आपत्ति जनाए। अहिले सामाजिक सञ्जालमा ओलीले प्रसाई पक्राउप्रति आपत्ति जनाएको विषय आलोचनाको शिकार बनेको छ। आलोचना यसकारण कि उनी केपी ओली प्रधानमन्त्री भएका बेला दुर्गा प्रसाईलाई पटक पटक पक्राउ गरेका थिए। ओली प्रधानमन्त्री भएका बेला प्रसाई 2081 असोज, मङ्सिर र चैत्र महिनामा पक्राउ परेका हुन्। उनलाई 2081 सालको असोज 6 गते, मङ्सिर 4 र चैत्र 29 गते प्रहरीले पक्राउ गरेको थियो। त्यो समयमा मुलुकको प्रधानमन्त्री केपी ओली थिए। लरेन्स बिश्नोई प्रकरण ओलीको इन्डोनेसियामा अवैध लगानी रहेको भ्रम फैलाइएको आरोपमा साइबर क्राइम मुद्दामा र तिनकुने घटनामा जोडिएको भन्दै ओली नेतृत्वको सरकारले दुर्गा प्रसाईलाई पक्राउ गरेको थियो। तर पछि तीनवटा मुद्दामा उनी धरोटीमा छुटेका थिए। कुनै समय माओवादी एमाले लगायत पार्टीमा समेत जोडिएर राजनीति गरेका प्रसाई पछिल्लो समय भने उनी आफूले व्यवस्था र संविधान नै परिवर्तन गर्ने भन्दै अभियान चलाइरहेका छन्। दुर्गा प्रसाईको समर्थनमा नागरिक बचाउ दल नामक राजनीतिक पार्टी गठनका लागि निर्वाचन आयोगमा निवेदन समेत पुगेको छ। आयोगमा पुगेको निवेदन अनुसार सो पार्टीको नेतृत्व माधव खतिवड़ाले गरेका छन्। ओलीले आफ्नो कार्यकालमा दुर्गा प्रसाईलाई पक्राउ गरेको घटना धेरैले सम्झिरहेका बेला उनैले बुधबार प्रसाईलाई सरकारले आफ्ना करतुत लुकाउन पक्राउ गरेको आरोप समेत लगाउन भ्याएका छन्। ओलीले समग्र सरकारको आलोचना गर्दै मध्यरातमा सुतिरहेको मानिसलाई आतंकित बनाएर पक्राउ गर्नु मानवता विरुद्धको काम भएको जिकिर गरेका छन्। सोही प्रसङ्गमा ओलीले राष्ट्रिय मानव अधिकार आयोगले समेत बोलेकै आधारमा दुर्गा प्रसाईलाई समात्नु मानव अधिकारको उल्लङ्घन भनिसकेको अवस्थामा सरकारले उनलाई थुनी राख्न नमिल्ने भन्दै तत्काल छान्नुपर्ने माग गरेका छन्। गिरफ्तार गरेर मुख बन्द गरेर समस्या समाधान हुँदैन। म सरकारलाई फेरि पनि भन्छु, दुर्गा प्रसाईलाई तुरुन्तै छान्नुहोस्, बोलेको भरमा थुन्न पाइन्छ, ओली आक्रोश हुँदै भनेका छन्। उनले त्यति मात्रै रोकिएनन्। ओलीले प्रसाईले देखाएको भिडियोको जवाब सरकारसँग छ कि छैन भन्दै प्रधानमन्त्री कार्की र सरकारलाई प्रश्न गरेका छन्। स्मरण रहोस्, दुर्गा प्रसाईले जेनजी आन्दोलनका क्रममा के के भएको थियो र त्यसमा कसको संलग्नता थियो भन्दै सुशीला कार्की नेतृत्वको सरकारमा रहेका पात्रहरूका बारेमा आक्रामक भिडियो र अभिव्यक्ति सहित चर्चा गरेका थिए। साथै उनले सिंहदरबार सर्वोच्च अदालतमा कसरी आगो लाग्यो, 75 जनाको ज्यान कसरी गयो, मल्ल होटल अगाडि गाडीभित्र बसेर कसको कुरा भएर प्रधानमन्त्री चुनियो, बानेश्वरको कुन घरको छतमा बसेर जेनजी आन्दोलनको अपरेसन गरिएको थियो भन्दै प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्याललाई समेत मुछेर भिडियो सार्वजनिक गरेका थिए। उक्त भिडियो सार्वजनिक गरेको 2 दिन नबित्दै दुर्गा प्रसाईलाई मध्यराति प्रहरीले पक्राउ गरेको हो। प्रसाईले मङ्सिर 7 गतिबाट हिन्दू राष्ट्र स्थापनार्थ आन्दोलनको घोषणा समेत गरेका थिए। व्यवस्था परिवर्तन गर्ने भन्दै उनले आन्दोलन अवधिभरका लागि सर्वसाधारणलाई खानेकुरादेखि ग्यास मट्टीतेल समेत जोहो गर्न राजमार्गहरू बन्द गर्न आह्वान गरेका थिए। प्रसाईका यस्तै गतिविधि र अभिव्यक्तिले मुलुकको शान्ति सुरक्षामाथि खतरा देखेर सरकारले उनीमाथि एक्सन लिएको सरकारी अधिकारीहरूले दावी गरेका छन्। पक्राउपछि दुर्गा प्रसाईलाई सार्वजनिक शान्ति विरुद्धको कसुरमा म्याद लिएर काठमाडौँ प्रहरीले अनुसन्धान गरिरहेको छ। प्रहरीले म्याद लिएको बिहिबार तेस्रो दिन भएको छ। त्यसो त जेनजी आन्दोलनपछि सत्ताच्युत भएका ओली पनि पछिल्लो परिवर्तनप्रति सहिष्णु छैनन्। ओली सरकारकै समयमा जेनजी आन्दोलनमा युवाहरू मारिएको भन्दै उनलाई समेत पक्राउ गर्नुपर्ने जेनजीहरूको माग भइरहेको छ। तर ओली जेनजी विद्रोहलाई कुनै पनि किसिमको आन्दोलन, विद्रोह वा क्रान्ति मान्न तयार छैनन्। बरु ओलीले जेनजीका नाममा विभिन्न स्वार्थ समूहहरूको घुसपेट भएर भदौ 23 र 24 गतिको विध्वंसात्मक घटना हुन पुगेको बताइरहेका छन्। यसरी गर्दा जेनजी आन्दोलनलाई हेर्ने दृष्टिकोण र विश्लेषणमा ओली र दुर्गा प्रसाई बीच समानता जस्तै देखिन्छ, जसका कारण प्रसाई पक्राउको विपक्षमा ओली उभिन पुगेको जानकारहरूले बताउने गरेका छन्।
दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। जिल्ला प्रशासन कार्यालय बाराले आज पनि सिमरामा कर्फ्यू आदेश जारी गरेको छ। बाराको सिमरामा हिजो बुधबार नेकपा एमाले र जेनजी युवाहरूबीच झडपपछि बुधबार र बिहिबार दिउँसो तनावग्रस्त बनेको थियो। जेनजी युवाले आज पनि सिमरामा प्रदर्शन गरेपछि स्थानीय प्रशासनले कर्फ्यू आदेश जारी गरेको हो। उनीहरू बिहानै।